नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। लरबरिएको नेपाली राजनीतिलाई सही दिशामा अघि बढाउँछौँ भनेर राजनीतिक दलका नेताहरूले प्रतिबद्धता गरेको लामै समय भयो। यद्यपि यो अहिले पनि त्यस्तै देखिन्छ। राजनीतिको यो अन्यल र दुविधा कहिलेसम्म र किन, यसको अन्त्य कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। यो कुराकानीमा केही पात्र र प्रवृत्तिका कुरा पनि हुनेछन्। आज हामीसँग कुराकानीका लागि लेखक तथा नागरिक अभियन्ता डम्बर खतिवडा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो सधैँजसो लरबरिएको नेपाली राजनीति अहिले पनि त्यस्तै देखिन्छ। दलहरूका नेताहरूलाई सोध्यो भने सङ्क्रमणकालीन अवस्थामा छौँ भन्नुहुन्छ। राजनीतिको यो अन्यल र दुविधा कहिलेसम्म रहन्छ?
मलाई के लाग्छ भने नेपालमा हामीले लोकतन्त्रको आकांक्षासहित जुन तीनटा ठुला क्रान्तिहरू गऱ्यौँ हैन, 2007 सालको क्रान्ति, 46 सालको पहिलो जनआन्दोलन र जनआन्दोलन 62-63, यो तिनटै आन्दोलनपछि पनि हाम्रो देशको परिवर्तन, रूपान्तरणको प्रक्रिया र लोकतन्त्रलाई संस्थागत गर्ने काम चाहिँ अझै राम्ररी पुरा भएन भन्ने जस्तो लाग्छ। तर यहाँ आइपुग्दाखेरि एउटा ध्रुवीकरण के बनेको छ भने अब देश राजनीतिक क्रान्ति पुरा भइसकेको छ, अब एउटा निरन्तरतामा नियमिततामा हिँडिरहेछ भन्ने एउटा दृष्टिकोण छ। अर्को दृष्टिकोण छ देश यो यथास्थितिमा लामो समयसम्म जान सक्दैन, यदि यसलाई नयाँ राजनीतिक पहल कदमी लिएर अगाडि नबढाउने हो भने यो चाहिँ पछाडि फर्किने जोखिम हुन्छ भन्ने अर्को दृष्टिकोण छ। यो दुई दृष्टिकोणहरूमध्ये म चाहिँ दोस्रो दृष्टिकोणमा विश्वास गर्छु र नेपालमा एउटा तेस्रो जनआन्दोलन हैन, अथवा नयाँ प्रकारको जनआन्दोलन, नागरिक आन्दोलन, जसलाई हामी 7 सालको जस्तो राणा शासन ढाल्ने, 46 सालको जस्तो पञ्चायत ढाल्ने हैन, जनआन्दोलन 62-63 जस्तो राजतन्त्र ढाल्ने या एकात्मक शासन व्यवस्था ढालेर चाहिँ सङ्घात्मक शासन व्यवस्था ल्याउने मधेस जनविद्रोह जस्तो, त्यसरी एउटा कुनै व्यवस्था नै ढाल्ने आन्दोलनको रूपमा त परिकल्पना गर्न सक्दैनौँ। तर अहिलेको लोकतन्त्रमा जुन कमी कमजोरीहरू छन्, लोकतन्त्र जसरी हाम्रो शिथिल भएको छ र लोकतन्त्र जसरी अवसरवाद, नेतातन्त्र, दलतन्त्र, गुटतन्त्र, लुटतन्त्र, परिवारतन्त्र र सिन्डिकेट तन्त्रको शिकार भएको छ, यिनीहरू यसलाई मुक्त गरेर लोकतन्त्रलाई फेरि नागरिक सर्वोच्चताको बिन्दुमा फर्काउने, नागरिकहरूको अधिकार जसरी विभिन्न बिचौलिया शक्तिहरूले चाहिँ कब्जा गरेका छन्, कमजोर बनाएका छन्, यिनीहरू विरुद्ध एउटा नागरिक आन्दोलन गरेर नागरिकहरूलाई चाहिँ केन्द्रमा फिर्ता ल्याउनु पर्ने, लोकतन्त्र, शासन व्यवस्था र अर्थतन्त्रको केन्द्रमा फिर्ता ल्याउनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। जबसम्म यो आन्दोलन सङ्गठित हुँदैन तबसम्म चाहिँ
यो अलिकति आम नागरिकले बुझ्ने भाषामा भन्दा चाहिँ यो सतही राजनीतिको फाइदा लिने खेलमा हाम्रो नेपाली राजनीति उन्मुख छ, त्यसकारण अहिलेको अवस्था यो देखिया हो भन्यो भने सही हुन्छ।
अहिलेको राजनीतिक दलहरूले जनआन्दोलन 62-63 को भावना र संविधानको भावनाप्रति चाहिँ विश्वासघात गरे कि, र त्यसमा पनि मुख्य नेताहरू र मुख्य दलका मुख्य नेताहरू, ठुला दलका शीर्ष नेताहरूलाई नि नागरिकहरूसँग, लोकतन्त्रसँग विश्वासघात गरे कि हैन, जनताको बलिदान र सङ्घर्षसँग विश्वासघात गरे, शहीदहरूको सपनासँग विश्वासघात गरे, घाइते अपङ्ग र योद्धाहरूका आकाङ्क्षाहरूसँग विश्वासघात गरे। र अहिले समग्र हाम्रो राज्य चाहिँ गद्दारहरूको राज्य जस्तो भयो, गद्दारहरूले चलाएको राज्य, जसको कुनै नैतिकता पनि छैन, जसको कुनै राजनीतिक सिद्धान्त पनि छैन, जसको कुनै उद्देश्य पनि छैन, जसको कुनै लक्ष्य र गन्तव्य पनि छैन, जसरी हुन्छ सत्तामा बस्ने र राज्यलाई लुट्ने हैन,
त्यो भने चाहिँ नेपाली राजनीति जसरी हुन्छ सत्ता कब्जा गर्नु, चुनाव जित्नु, पदमा पुग्नुमै केन्द्रित रह्यो।
पुग्नु र पदमा पुग्नु र त्यसैका लागि गर्नुपर्ने क्रियाकलापमा आफूलाई समर्पित गर्नु, जनताको काममा, देशको काममा, विकासको काममा, सुशासनको काममा हैन, भूराजनीतिक सन्तुलनहरू मिलाउने काममा, अन्तर्राष्ट्रिय सम्बन्धहरू म्यानेज गर्ने काममा, अर्थतन्त्रको विकास गर्ने काममा, रोजगारीको वृद्धि गर्ने काममा, महँगी नियन्त्रणको काममा लगाउनु पर्ने त्यो समय उनीहरूले आफूलाई सत्तामा टिकाउन, गठबन्धन बनाउन, गठबन्धन भत्काउन, भोलिको चुनावको तयारी गर्न, त्यसका लागि आजैदेखि पैसाको जोहो गर्न र कस्तो खालको गठबन्धन बनाउने भन्ने कुराको व्यवस्थापन गर्न नै समग्र नेताहरूको शक्ति लागिरहेको हुनाले नेपालमा अहिले देश बनाउने शक्ति नै छैन कि। खास भन्दा
अब यो व्यवस्थाको प्रतिफल डेलिभर गर्ने सन्दर्भमा सरकार जोडिन्छ होला, त्यो प्रभावकारी डेलिभर हुन सक्यो कि सकेन भन्नेमा त सरकार नै जोडिन्छ होला। सरकारको काम कति प्रभावकारी भयो भनेर भन्यो भने सत्तापक्षीहरू आफ्नो बचाउ गर्ने र प्रतिपक्षले चाहिँ नि कामै नलाग्ने सरकार भयो भन्ने त त्यो राजनीतिक धर्म पनि होला। अब नेपालको तुलना नेपालकै सरकारहरूसँग गर्नुपर्छ होला। विगतका सरकारहरूलाई अहिलेको सरकारसँग तुलना गरी हेऱ्यो भने प्रतिपक्षले भने जस्तो कामै नलाग्ने अथवा चाहिँ सत्ता पक्षले दाबी गरे जस्तो सुशासनमा के के नगरे हो अथवा चाहिँ त्यसको त्यो मार्क्स चाहिँ कति आउँछ?
यो पुराना सरकारहरूको निरन्तरता हो यो कि यो कुनै नयाँ सरकार होइन जस्तो लाग्छ मलाई। प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुनुभएको पनि होइन र माओवादी पार्टीले सरकारको नेतृत्व गरेको यो पहिलोचोटि पनि होइन। यस प्रकारको गठबन्धन सरकार बनेको पनि यो पहिलोचोटि होइन, होइन। 74कै चुनावभन्दा अगाडि पनि माओवादी र काङ्ग्रेसको सरकार त छँदै थियो र ती सरकारहरूको जुन निरन्तरताको राजनीति भइरहेछ कि एउटा तदर्थवादी निरन्तरता हाम्रो देशको राजनीतिमा कायम छ। तर हाम्रो देशको राजनीतिले खोजेको चाहिँ एउटा नयाँ युगान्तकारी फड्को थियो, होइन। मात्रात्मक मात्रै होइन, गुणात्मक परिवर्तन थियो र सङ्क्रमणको अन्त्य भएर एउटा जीवन्त गतिशीलता सहितको लोकतन्त्र र एउटा सुधार उन्मुख अर्थतन्त्र, होइन, समृद्धि उन्मुख अर्थतन्त्र हामीलाई चाहिएको थियो। समाजमा भएका सबै प्रकारका विभेद, व्यथिति, अपमान, उत्पीडनहरूको अन्त्य गर्दै, होइन, र आर्थिक विकास गर्दै, सुशासन कायम गर्दै लोकतन्त्रलाई असाध्यै जीवन्त बनाउनु पर्नेमा हाम्रो लोकतन्त्र एउटा एक प्रकारको निरन्तरतामा गयो र निरन्तर अपवित्रतातर्फ गयो कि, होइन। यो नै हाम्रो समस्या हो। त्यसैले यो सरकारको मूल्याङ्कन गर्नु नै बेकार हो, यसलाई नयाँ सरकार ठान्नु पनि बेकार हो, यसलाई नैतिक सरकार ठान्नु पनि बेकार हो, होइन। यो 74को चुनाव केही सेरोफेरोमा बनेका सरकारहरूको, होइन, जस्तै एउटा अर्को सरकार हो जुन सरकारले चाहिँ कुनै पनि नयाँपन पनि दिएको छैन, दिन पनि सक्दैन।
सत्ता समीकरणभित्रकै दलहरूले बेला बेलामा त्यो असन्तुष्टि व्यक्त गर्छन् नि, बेला बेलामा यसले पास मार्कै पाउँदैन भनेर सत्ता दलकै नेताहरूले भनिरहेको सुनिन्छ। त्यो चाहिँ के कस्तो खालको
होइन, अब सरकारहरू, राज्यहरू सरकारविहीन हुँदैनन्। देशमा एउटा सरकार छ, राज्य सरकारविहीन छैन। त्यसैले राज्यमा को सरकारविहीनताको अवस्थाबाट जोगाउनु नै सरकार हुनुको उपलब्धि हो भने त्यसका लागि त म 100 नै मार्क दिन्छु, यदि त्यो मापदण्डबाट हेर्ने हो भने। यदि यो बाहेकका अरू कुनै पनि मापदण्ड त्यसमा हेर्ने हो भने चाहिँ यो सरकार चाहिँ जिरो मूल्य बराबरको सरकार हो।
अब कतिपय सत्ता गठबन्धनभित्र भएका दलहरूले चाहिँ नि प्रतिपक्षी दलको जस्तै व्यवहार पनि प्रदर्शन गर्छन् क्या बेला बेलामा चाहिँ। त्यो भने उनीहरू जनमुखी हुन् अथवा चाहिँ अलि फरक हुन् अरू दलहरूभन्दा, जस्तो सरकारले जेरो नै मार्क्स ल्याउँछ, यो विगतकै सरकारहरूको निरन्तरता हो भनिरहँदा नि त्यो समीकरणभित्र केही दलहरू त्यस्ता दलहरू पनि छन्, उनीहरूको राजनीति चाहिँ के हो त्यो?
होइन, नेपालमा अहिले सबैभन्दा ठुलो समस्या के हो भने नेपालमा राजनीतिक दल नै रहेन। जसलाई हामी दल भनिरहेछौँ नि, यी कुनै पनि राजनीतिक दल होइनन्, यी सबै गुटहरू हुन्। हरेक नेताको एउटा पार्टी, हरेक नेताको एउटा गुट। यदि त्यो पार्टीमा अलिकति बराबरीको अर्को नेता निस्क्यो भने त्यसले पार्टी फोडिहाल्छ, अर्को पार्टी बनाउँछ, होइन। यस्तो संस्थाहरूलाई राजनीतिक दल भनिँदैन। राजनीतिक दल चाहिँ एउटा बृहत आकारको लोकतान्त्रिक अभ्यास, आफूभित्रकै लोकतान्त्रिक अभ्यासमा थुप्रै नेताहरू, थुप्रै कार्यकर्ताहरू, थुप्रै प्रकारका सोचहरू, थुप्रै प्रकारका भिजनहरू बीचको प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धाबाट जीवन्त भएको संस्थालाई राजनीतिक दल भनिन्छ। नेपालमा कुन त्यस्तो राजनीतिक दल छ भन्नुहोस् त, होइन? काङ्ग्रेस भनेको देउपा गुट, होइन, प्रचण्ड माओवादी भनेको प्रचण्ड गुट, एमाले भनेको ओली गुट, नेकपा यस भनेको माधव नेपाल गुट, होइन, यो जसपा भनेको उपेन्द्र गुट, होइन। यो गुटै गुट, यी गुटहरू हुन् क्या। गुटबाट पार्टी कसरी बन्नुपर्छ भन्ने कुराको यिनीहरूलाई एउटा लेसन, एउटा एजुकेसन दिनुपर्ने बेला भएको छ कि।
उहाँहरू आफैले जो दल मान्नुहुन्छ नि, त्यसो हुँदै गर्दा मैले के जोड्न खोजेँ भने यो बेला बेलामा जनमतको असन्तुष्टि सत्ता समीकरणभित्र, बेला बेला जसपाको, बेला बेला एकीकृत समाजवादीको, बेला बेला नेपाली कङ्ग्रेसकै पनि अर्को एउटा इतर समूह भनौँ न शेखर गुटको त्यो असन्तुष्टि देखिन्छ नि, एउटै खालको हो अथवा चाहिँ फरक हो त्यो?
अनि यसको कुनै तात्विक महत्त्व छैन। यो चाहिँ हाम्रो देशको राजनीतिको चल्ते चलाते एउटा कोर्सको एउटा गोटी जस्तो, होइन, घटनाक्रम जस्तो, पात्रहरूको निरन्तरता जस्तो, होइन, कुनै नयाँ परिणाम नआउने गोलचक्करभित्रको खेल जस्तो मात्रै हो। यो कुनै यसलाई गम्भीरतापूर्वक लिनुपर्ने, न एमालेको प्रतिपक्षीय भूमिकालाई गम्भीरतापूर्वक लिनुपर्ने छ देखिन्छ, न अहिलेको सत्ता गठबन्धनको कुनै नैतिक आधार देखिन्छ, न सत्ता गठबन्धनका सहयोगी दलहरू जस्तो माधव नेपालहरूको पार्टी, उपेन्द्र यादवहरूको पार्टी, बाबुराम भट्टराईहरूको पार्टी छन् नि, अरू को को त्यो जनमत पार्टी, लोसपा भन्ने पार्टीहरू छन्, न यी पार्टीहरूको कुनै प्रष्ट दृष्टिकोण देखिन्छ। सत्तामा टाँसिएर एक दुईवटा मन्त्रालय खाने बाहेक होइन, यिनीहरूको न कुनै राष्ट्रप्रतिको जिम्मेवारी र प्रष्ट दृष्टिकोण देखिन्छ। त्यस हुनाले नेपालको संसदीय व्यवस्था नै एक प्रकारले भ्रष्टीकृत भएको युगमा हामी छौँ के। त्यसैले यी कुनै पनि दल होइनन्। हेर्नुहोस्, राजनीतिक दल भनेको यस्तो हुँदैन होइन, यी गुटहरू हुन् र गुटहरूले बाँडीचुडी खाइरहेछन् भन्ने अर्थ निकालिदिने हो भने सबैभन्दा सजिलो विश्लेषण हुन्छ।
तपाईँले भने जस्तै बाँडीचुडी खाइरहेछन् भन्ने हो भने पनि बेला बेलामा त्यो असन्तुष्टि चाहिँ,
त्यो बाँडीचुडीमा भागबन्डा नमिलेको धेर थोर भएको असन्तुष्टि हो त्यो।
त्यो असन्तुष्टिकै बिचमा पनि समीकरण भने राम्रै चलिरहेछ, त्यो जोड्ने रसायन चाहिँ के हो?
त्यो त त्यही भागबन्डा हो, मिलिजुली खान पाएपछि त सबै खुसी हुने भइहाल्यो नि।
अब यो राजनीति विज्ञान हो, विचार मिल्नेसँग अथवा सजातीयहरूसँग मात्रै समीकरण हुन्छ अथवा त्यो गठबन्धन हुन सक्छ भन्छन् नि, अहिले त त्यो देखिँदैन।
त्यही त भन्नु न, विचारको प्रश्नै कहाँ रह्यो? म यही कुरा त भनिरहेको छु। काङ्ग्रेस र माओवादी मिल्न सक्छन्, एमाले र माओवादी पनि मिल्न सक्छन्। माधव नेपालको पार्टी एमालेबाटै फुटेको होइन, अर्को समाजवादी मोर्चा भन्ने फेरि एउटा विचित्रको जन्तु छ होइन, अनि नयाँ भनेको पार्टीहरू आउने बित्तिकै त्यो फेरि त्यही पुरानैकै सरकारमा टाँसिएका छन् होइन। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, त्यो वैचारिक आधारमा निर्माण हुन्छ र एउटा पक्षले चाहिँ राज्य सञ्चालन गर्नुपर्छ, अर्को पक्षले चाहिँ वैकल्पिक उपायहरू दिएर राज्यका भविष्यका लागि राज्यको सरकार चलाउने एउटा शक्तिको प्रतिनिधित्व गर्छ भन्ने जुन विश्वासमा लोकतन्त्र बनेको थियो नि, संसदीय व्यवस्था बनेको थियो नि, त्यो खोइ त हामी कहाँ? त्यही त हो समस्या। यो सरकार एमालेको भन्ने कि प्रचण्डको भन्ने कि माओवादीको भन्ने कि काङ्ग्रेसको भन्ने? यो सरकार एमाले नबनाइदिएको भए प्रचण्ड प्रधानमन्त्री नै हुँदैन थिए। अब एमालेको सरकार भनौँ, एमाले नै सरकारबाट फेरि यिनले खेदे, अहिले फेरि फर्किएर काङ्ग्रेससँग आएका छन् होइन। अब यो कसो सरकार हो त यो? होइन, कम्युनिस्ट र कम्युनिस्ट पनि मिल्न सक्दा रहेछन्, कम्युनिस्ट र काङ्ग्रेस पनि मिल्न सक्दा रहेछन्, नयाँ भनेका रासोपा, जनमत, उन्मुक्ति पनि त्यहीँ गएर टाँसिन सक्दा रहेछन्।
काङ्ग्रेस पनि मिल्न सक्छ।
रासोपा पनि त अस्ति भर्खर यही सरकारमा त थियो होइन, उनले त भने जस्तो मन्त्रालय नपाएर छोडेको न हो, कुनै वैचारिक भिन्नता भएर छोडेको त होइन। भनेपछि मलाई के लाग्छ भने अहिले संसदमा जुन 14वटा दलहरू छन् यी सबै तात्विक हिसाबले एउटै दल हो क्या यो। अहिले संसदभित्र भएको 14 दलहरू एकातिर, आम लोकतन्त्रवादी नागरिकहरू अर्कोतिर, यो प्रकारको ध्रुवीकरण छ अहिले हाम्रो देशमा। त्यसैले यी कुनै पनि दल, मेरो दल राम्रो, तेरो दल राम्रो, मेरो दल सत्तापक्ष, तेरो दल प्रतिपक्ष, यी मेरो दल काङ्ग्रेस, मेरो दल कम्युनिस्ट, मेरो दल नयाँ, तेरो दल पुरानो, यो खालको विभाजनै छैन अहिले। यो खालको विभाजन समाप्त भइसकेको छ।
त्यही त, यो खालको विभाजन छैन भन्दै गर्दा पनि नि यो समीकरण चाहिँ हामी चाहिँ 5 वर्ष टिकाउँछौँ भन्नुहुन्छ क्या, त्यो टिक्ने आधार चाहिँ के हो?
होइन, समीकरण त टिक्न सक्छ, प्रचण्डको सरकार टिक्छ टिक्दैन त्यो अर्को कुरा भयो होइन। तर अहिलेको गठबन्धनमा भएका दलहरू सँगै भयो भने 5 वर्ष सरकार चलायो भने त्यो त कुनै पनि आश्चर्यको कुरा त हुँदैन नि त।
सँगै रहनलाई पनि त विचार मिल्नु पर्ला नि।
खै मिलेको छ त विचार त? मिलिजुली खाने भन्ने एउटा शर्तले नेपालमा सबै विचार, एजेन्डा, सवालहरूलाई ओझल पारेको छ। त्यही भएर त एउटा नयाँ नागरिक आन्दोलन चाहिन्छ मैले भन्छु।
त्यही त, जो जता पनि गएर मिल्ने हुँदा नि, जस्तो अघि तपाईँले भन्नुभयो एमाले बनाइदिएको प्रधानमन्त्री अहिले फेरि एमाले बाहिर छ भनेर भनिरहँदा नि, त्यसो हुँदा जो जुन बेला जतासुकै गएर पनि मिल्न सक्ने हुँदा यो समीकरण जुनसुकै बेला पनि भत्कन सक्छ भन्छन् क्या कतिपयले चाहिँ।
होइन, यो भत्के मलाई के लाग्छ भने यो सत्ता अर्को चुनावसम्म टिके पनि, मानौ कि प्रचण्ड नै प्रधानमन्त्री भए पनि, मानौ कि अहिलेकै गठबन्धन टिके पनि, मानौ कि आलो पालो लागू भए पनि, मानौ कि एमाले आएर थपिए पनि, मानौ कि प्रचण्ड फेरि एमालेतिर गएर मिलेर सरकार बनाए पनि त्यसको तात्विक भिन्नता हुँदैन क्या।
अझ
त्यो एउटै घटना हो, त्यो घटनाक्रमका ससाना कडीहरू मात्रै हुन्, जो कडीलाई भिन्ना भिन्नै विश्लेषण गरेर हामीले भिन्ना भिन्नै महत्त्व दिनुपर्ने, मार्क दिनुपर्ने कुनै आवश्यकता छैन। त्यो चाहिँ एउटा संसदभित्रको एउटा सामान्य खेल हो, जुन खेलले हाम्रो देशको भविष्य, हाम्रो देशको अर्थतन्त्र निर्माण, हाम्रो देशको लोकतन्त्र निर्माण, हाम्रो देशको राष्ट्र निर्माण, हाम्रो राज्यको चरित्र परिवर्तनमा चाहिँ कुनै तात्विक महत्त्वको घटना त्यो हुँदैन। त्यो एउटा सामान्य र मात्रात्मक परिवर्तन हुन्छ जसलाई धेरै ठुलो महत्त्व दिएर चर्चा गर्न आवश्यक छैन।
त्यसो हुनाले समीकरण जुनसुकै बेला भत्कन पनि सक्छ, नयाँ बन्न पनि सक्छ, मतलब नगर्दा हुन्छ।
बनोस् भत्कियोस् त्यसमा मतलब नगरे हुन्छ कि त्यो जनताले मतलब नगर्दा गर्छ। उनीहरू जसले खान पाउँछन्, जसको मन्त्री खुस्किन्छ, जसको मन्त्री थपिन्छ, जसको प्रधानमन्त्री बन्छ होइन, जसको 2-4 सिट राजनीतिक नियुक्ति पाउँछ, उनीहरूका लागि त त्यो मतलबको कुरा हो।
आम
तर आम नेपाली नागरिकका लागि त्यो बेमतलबको कुरा हो कि।
मान्छे त अभ्यस्तै भइसक्यो नि, कहिले कुन समीकरण बन्छ, अर्को भत्कन्छ, फेरि नयाँ बन्छ, त्यसमा खासै चासो दिइरह जस्तो त देखिँदैन नि।
त्यही त मैले त नागरिकको तर्फबाट हेर्ने हो नि त, मैले त आम नागरिकको तर्फबाट हेर्ने हो, मैले संसदभित्रको 14 दलको तर्फबाट हेर्ने होइन। र मेरो त्यो भूमिका पनि होइन, मेरो त्यो भित्र हृदयदेखिको कन्भिक्सन पनि होइन। त्यसैले म त नागरिकको आँखाबाट हेर्दा के देख्छु भने अहिले जुन प्रकारको हामीले संसदको समीकरण निर्माण गरेका छौँ, यो संसदको गठन गरेका छौँ, यो संसदले 5 वर्ष समय बिताउन पनि सक्छ, नबिताउन पनि सक्छ। अहिलेको गठबन्धन टिक्न पनि सक्छ, नटिक्न पनि सक्छ। तर 5 वर्ष बिताए पनि नबिताए पनि, गठबन्धन टिके पनि नटिके पनि, अर्को गठबन्धन गर्ने पनि त्यसले देश र जनताको पक्षमा चाहिँ कुनै सार्थक काम चाहिँ गर्नेवाला छैन।
अलिकति त्यो गत निर्वाचनको त्यो मत परिणाम सार्वजनिक भइसकेपछि नि मूलधारका दलहरू, हुन त तपाईँले दल नै होइनन् भन्नुभयो, यद्यपि ती दलहरूमा चाहिँ त्यो सचिने कि सकिने भन्ने खालको बहस सुरु भएको थियो।
हजुर,
अहिले राष्ट्रिय सभाको निर्वाचन सकिएर पनि यहाँसम्म आइसकेका छौँ। यो हुँदा नि त्यो दलहरू सकिने बाटोमा गइरहे अथवा सचिने बाटोमा कता लागेको देखिन्छ?
होइन, यिनीहरू त सचिन्छन् जस्तो त मलाई लाग्दै लाग्दैन। सचिए पनि अब संसदभित्रका केही साना दलहरूले आफ्नो मार्ग परिवर्तन गर्लान्, अपोजिसनमा आउलान्, केही आत्मसमीक्षा गर्लान्, अलिकति आफूलाई सुधार्ने प्रयत्न गर्लान्। तर आम रूपमा काङ्ग्रेस, एमाले र माओवादी जस्ता दलहरूको सचिने म कुनै पनि सम्भावना देख्दिनँ। यी सिद्धिनेतिरै जाने हुन् होइन। तर र एउटा कुरा यो बडो जबरजस्त भन्नुपर्ने भएको छ र आम जनतालाई आग्रह पनि गर्नुपर्ने भएको छ कि हामी यस्तै खालको अन्यल, यस्तै खालको तदर्थवाद होइन, यही प्रकारको परिपाटी र यही प्रकारको इच्छा शक्तिभित्र सीमित भएर बस्ने हो कि राष्ट्रको लागि एउटा नयाँ भविष्यको खोजी गर्ने हो होइन? यो प्रश्न चाहिँ तपाईँ हामी सबैको अगाडि एउटा बडो ठुलो चुनौतीको विषय बनेर आएको छ। अब सबैले यस्तै राजनीतिमा रमाएर यसरी नै बस्ने हो भने त मलाई केही भन्नु छैन होइन। भने नभएदेखि राजनीतिमा काहीँ न काहीँनिर एउटा ब्रेक थ्रु होइन, एउटा नयाँ पहल कदमी र एउटा कहाँनिर हामी अल्झेको हौँ भनेर, यो दलदलमा कहाँनिर फसेका हौँ भनेर अलिकति खोजी नीति गरेर, अलिकति विश्लेषण गरेर होइन, त्यहाँबाट राष्ट्रलाई निकाल्नका लागि प्रयत्न गर्नुपर्ने आवश्यकता छ कि अहिले।
अलिकति तपाईँले यो सचिनी बाटोमा गएनन् भनेर भनिरहँदा नि नेकपा एमाले पनि, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस होस् अथवा रासोपा लगायतका सबै दलहरूको अहिले चाहिँ त्यो जनतामा जाने अथवा चाहिँ आम मान्छेहरूकहाँ पुग्ने एउटा चाहिँ नि चलिरहेछ नि त्यो क्रम चाहिँ, त्यो सचिन खोजे कि भोटको मात्रै राजनीति?
त्यो गुट अस्तित्वको रक्षा गर्न खोजेको हो होइन, आफूलाई टिकाइरहने। त्यसले उहाँहरूको शक्तिमा उल्लेखनीय वृद्धि पनि हुँदैन। हिसाबै गरौँ न, सिधै गणितीय हिसाब गरौँ। संसदभित्र 14वटा दलहरू छन्, 14वटा चाहिँ जनताको बिचमा जानु त फेरि नराम्रो होइन लोकतन्त्रमा। आफूलाई ठुलो बनाउन खोज्नु, जनसमर्थन हासिल गर्न खोज्नु पनि कुनै होइन।
केही दलहरूले त्यहाँबाट ल्याएको सुझाव सरकारसम्म पनि बुझाए, यसो गर्नुपर्छ भने पनि देखिन्छ।
अन्त बुझाउन त बुझाए, तर त्यो लागू हुन्छ त? अथवा उनीहरू सत्तामा हुँदा त्यो लागू गरेका थिए त? एमाले जुन मध्य पहाडी राजमार्गबाट जुन कति 700 कि कति बुँदा सङ्कलन गरेर ल्यायो भन्ने छ, 753 बुँदा सङ्कलन गरेर ल्यायो भन्ने छ।
753 बुँदा।
अनि त्यो समस्याहरू चाहिँ को सत्तामा हुँदा बनेको त? हिजो ओलीकै सरकार चलेको होइन 4 वर्ष जति, अनि त्यो 4 वर्षमा त्यत्रो समस्या थुप्रेछ त देशमा। 753वटा समस्या एमालेको 4 वर्षको सरकारले सिर्जना गरेछ भन्नु परेन हामीले। यो सरकार बनेको त भर्खर 1 वर्ष हुँदैछ, यही 1 वर्षमा 753वटा समस्या थुप्रेको त होइन होला कि? त्यसको विश्लेषण अर्को तरिकाले गरौँ कि एमाले, काङ्ग्रेस, माओवादी संसदभित्रका दल भन्ने कुराहरू छोडिदिउँ अहिले, कि हाम्रो देशमा समस्याहरू यसरी सञ्चित भएर गइरहेछन्, त्यसलाई कसैले पनि हल गर्न सकिरहेका छैनन् भने कि सबै मिलेर हल गर्न खोज्नु पर्यो, कि कसैले गर्न सक्दैनन् भनेर नयाँ विकल्पको खोजी गर्नु पर्यो। समस्या पनि मेरै शासनकालमा थुप्रिए 753वटा, त्यो पनि मध्य पहाडमा मात्रै, देशभरि कति हो कति 2000 भन्दा बढी होइन? भने अब त्यो फुकाउँछ चाहिँ कसले त? माओवादीले, प्रचण्डको सरकारले। प्रचण्डको सरकार त हामीले देखेकै सरकार त हो नि, प्रचण्डको तेस्रो सरकार हो यो। र उहाँको सरकार चलाउने तरिका कस्तो हो, कस्तो कला हो, राज्य सञ्चालनको उहाँको क्षमता के हो भन्ने त हामीले पहिलो र दोस्रो सरकारमै देखेकै त हो नि।
अब त्यही त विगतको निर्वाचनले केही नयाँ पात्र, केही दलहरूलाई पनि स्थापित गरिदियो। अब पुरानाले साँच्ची नै चाहिँ नि त्यो छनक देखाएनन्। त्यसो हुँदा केही नयाँ आएकाहरूमा त्यो छनक देखिन्छ।
नयाँहरू त पुरानोमै गएर टाँसिए नि त। नयाँहरू त यी पुरानोको विकल्प हुन्छन् कि भनेर जनताले भोट दिएको थियो गत चुनावमा। अब तिनवटा पार्टी भनौँ न, नयाँ भन्नाले मैले तिनवटालाई भन्छु, नागरिक उन्मुक्ति पार्टी होइन, जनमत पार्टी र रासोपा।
जनमत पार्टी, राष्ट्र।
अब त्यसमध्ये दुईवटा त अहिलेको सरकारमै छन्। अनि रासोपा पनि भने जस्तो मन्त्रालय नपाएर निस्केको हो, फेरि पायो भने गइहाल्छ भनेपछि खोइ त नयाँ पार्टी। यिनीहरूलाई अब नयाँ पार्टी भन्न मिलेन क्या। गतको चुनावसम्म चाहिँ यिनीहरूलाई नयाँ पार्टी भन्न मिल्थ्यो, अब यिनीहरूलाई नयाँ पार्टी भन्न मिल्दैन कि पुरानाकै सहयोगी दल भन्नुपर्छ कि। किन यिनीहरू त टाँसिसके त त्यतै गएर, त्यही गठबन्धनमा त्यही भागबन्डामा सामेल भइसके, अनि के को नयाँ दल? नयाँ दल त त्यस्तो दललाई भनिन्छ जुन दलले पुरानाहरूले काम गर्न सकेनन् भन्ने जुन न्यारेटिभ्स थियो, जुन जनताको आक्रोश थियो, कि त पुरानाहरूलाई रिप्लेस गरेर आफ्नो सरकार बनाउन सक्ने होइन, कि त पुरानाहरूसँग नटाँसिकन निरन्तर जनताका मुद्दाहरूमा पैरवी गर्ने दललाई नै नयाँ भन्ने हो।
अर्को निर्वाचनमा ती सबै पुरानाहरूलाई विस्थापित गर्छौँ भन्नुहुन्छ क्या? 84मा अरू राजनैतिक दलहरू
उहाँहरू नै पुरानो भइसक्नुभयो त के पुरानालाई विश्वास हो? अब उहाँहरूलाई नयाँ दल भनेर कसैले मान्दै मान्दैन।
84सम्म ती पुराना दलहरूको 84 नै गर्छौँ भनेर लाग्नु भएको छ उहाँहरू चाहिँ।
होइन होइन, उहाँहरू त्यो जसले आफूलाई नयाँ दल भन्नुहुन्थ्यो उहाँहरू गत चुनावसम्म नयाँ दल हुनुहुन्थ्यो, तर गत चुनावपछि उहाँहरू जुन पुराना दलहरूको गठबन्धनमा टाँसिनुभयो जसरी, र संसदभित्र उहाँहरूले जुन भूमिका गर्दै हुनुहुन्छ र जस्ता मुद्दाहरू लिएर हिँड्नु भएको छ, जस्तो तरिकाको व्यवहार देखाइरहनु भएको छ, त्यसैले उहाँहरूलाई अब कसैले नयाँ दल मान्दैन अर्को चुनावमा। हेर्नु होला, यिनीहरू चाहिँ पुरानै दलका चाहिँ सहयोगी दल, अझै सेटेलाइट पार्टीहरू हुन् कि यिनीहरू पुराना दलहरूका सेटेलाइट पार्टीहरू हुन्। अनि जब मूल पार्टी नै छँदैछ भने सेटेलाइट पार्टीलाई कसले साथ दिन्छ? यी तिनटै नयाँ दल भनेका दलहरू आउने चुनावमा उल्लेखनीय रूपमा कमजोर हुन्छन्। हेर्नुहोस्,
अहिलेको भन्दा पनि उनीहरूको अवस्था कमजोर हुन्छ।
किनभने अर्को नयाँ दल उब्रियो, नयाँ दल खोज्नेहरूले त नयाँ खोज्छ नि त, त्यो पुरानो भएर बिटोलिएको के काम छ त?
अब त्यही त भर्खरै उदाएका नयाँहरूले पनि त्यो देखाएनन्।
देखाएन नि। उनीहरू कम्तीमा नयाँ दल थियो भने यो 5 वर्ष उनीहरू अपोजिसनमा बसेर पुरानाहरूको निरन्तर खबरदारी गरेर होइन, जनताका मुद्दाहरूलाई निरन्तर उठाएर विपक्षको भूमिका गरेर 5 वर्ष जानु पर्थ्यो नि त। अनि ऊ सत्तामा टाँसेर एउटा मन्त्री दुईटा मन्त्री लिएर बसेको छ होइन, काम उस्तै गरिरहेछ, त्यही सरकारलाई सपोर्ट गरिरहेछ, त्यही देउपालाई सपोर्ट गरिरहेछ, त्यही प्रचण्डलाई काँधमा हालेर हिँडेको छ, त्यही ओलीलाई काँधमा हालेर हिँडेको छ। अनि यिनीहरूलाई कसरी नयाँ भन्ने भन्नु त? नयाँ भन्ने आधार के त? नयाँ भन्ने कुनै तर्क हुँदैन। म नयाँ अस्ति भर्खरै गठन भएको पार्टी भन्दैमा नयाँ हुन्छ त? नयाँ हुनको लागि त नयाँको चरित्र हुनु पर्यो नि।
त्यही त समग्र राजनीतिमा आम मान्छेको विश्वास घट्या जस्तो देखिन्छ। भर्खरै उदाएका दलहरूको अवस्था पनि त्यस्तो देखियो, पुरानाहरूको झन् कुरै नगरौँ भन्नुभयो तपाईँले। त्यसो हुँदा चाहिँ यो राजनीति चाहिँ कसरी अगाडि जान्छ
अब हेर्नु, नागरिक बीचबाट एउटा नयाँ राष्ट्रिय आन्दोलनको विकास हुनुपर्छ। अहिलेको संविधान जारी गर्दा बखतदेखिका कतिपय हाम्रा शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको सीमाङ्कन, अर्थतन्त्रको मोडेल, कर्मचारी तन्त्रको पुनर्गठन होइन, अख्तियारको पुनर्गठन होइन, दण्डाधिकारी निकायहरूलाई चाहिँ शुद्धिकरण गर्ने, जनलोकपालको व्यवस्था गर्ने लगायतका जुन मुद्दाहरू थाँती बसेर बसेका छन् नि, थाँती रहेर बसेका छन्, यिनीहरूलाई नयाँ ढङ्गले एउटा नयाँ राजनीतिक आन्दोलन मार्फत, नयाँ नागरिक आन्दोलन मार्फत उठाएर र त्यही नयाँ राजनीतिक आन्दोलन, नयाँ नागरिक आन्दोलनको बीचबाट एउटा नयाँ शुद्ध प्रकृतिको राजनीतिक शक्तिको जन्म भएर आयो भने देशमा केही नयाँ चिज हुनेवाला छ, नभए केही पनि हुनेवाला छैन।
भनेको तपाईँकै भनाइअनुसार चाहिँ अहिले जसरी चलिरहेछ त्यसरी देश बन्दै बन्दैन।
बन्दै बन्दैन, यो बन्दै बन्दैन भन्नु मैले भन्ने होइन नि, त्यो त तथ्याङ्कहरूले सिचुएसनले देखाइरहेछ नि त होइन। मैले दाबी गर्ने, मैले कुनै निराशा बाँड्ने, मैले उनीहरूको विरोध गर्ने भन्ने होइन क्या, मैले पूर्वाग्रह राख्ने भन्ने होइन नि त। त्यो त पुष्टि भइरहेछ त। जनताले मलाई किन सोध्नु पर्यो त्यो कुरा, जनतालाई सोधे भइगयो होइन।
त्यसो हो भने देशको यो गरिबी, बेरोजगारी, पछौटेपन जे जे छ नि, यो समस्याको समाधान चाहिँ कसरी?
त्यो समाधान भनेको एउटा नयाँ तेस्रो जनआन्दोलन भन्छु मैले त। तर तेस्रो जनआन्दोलन भनेर यो व्यवस्थालाई पल्टाउने होइन, होइन त। आन्दोलन त अहिले राजावादीले पनि भन्दैछन्, अरूहरूले पनि भन्दैछन्। तर आन्दोलनको अर्थ के हुन्छ भने समाजलाई पछाडि फर्काउनुलाई कहिले पनि आन्दोलन भनिँदैन क्या। आन्दोलन भनेको समाजलाई अगाडि बढाउनका लागि हुन्छ, लोकतन्त्रलाई अझ लोकतान्त्रिकरण गर्नका लागि हुन्छ, सङ्घीयतालाई अझ बलियो सङ्घीयता बनाउनका लागि हुन्छ, होइन? तपाईँको के भने अर्थतन्त्रको पुनर्निर्माण गर्नका लागि हुन्छ, सभ्यताहरूको पुनर्स्थापना गर्नका लागि हुन्छ। तर निरङ्कुशतामा फर्किन, राजतन्त्रमा फर्किन, पञ्चायतमा फर्किनु, राणाशाहीमा फर्किनु चाहिँ कुनै आन्दोलन होइन त्यो, होइन?
भनेको यो समयको गति पनि बदलिँदैन, यो अहिलेका राजनीतिक दलहरूको त्यो प्रवृत्ति बदल्ने छनक पनि देखिएन।
हजुर, मलाई के लाग्छ भने अब हेर्नुहोस्, हाम्रो देशको राजनीतिक इतिहासको अनुभवबाट हेर्दा हरेक 5-10 वर्ष 5-10 वर्षमा हाम्रो केही परिवर्तनहरूको झिल्काहरू आउँछ र 10 देखि 15 वर्षभित्रमा त्यसले एउटा निर्णायक रूप लिन्छ, होइन? त्यसैले सायद 74-72को संविधानपछि 74को चुनावबाट 10 वर्ष या 15 वर्षको एभरेज भनेको 84को चुनाव र 84 पछिका दिनहरू हुन्छन्। अहिले ब्याकग्राउन्डमा थुप्रै कामहरू भएका छन्। म पनि देशभरि घुमिरहन्छु, डुलिरहन्छु, मान्छेहरूसँग भेटिरहन्छु। जनताले के भन्दैछ त? जनताको अहिलेको संसदप्रति, अहिले संसदमा भएका कुनै पनि दलप्रति, कुनै पनि दलका कुनै पनि नेताप्रति जनताको विश्वास छैन। यो कुरा चाहिँ मलाई एकदम गहिरो गरी लाग्छ। त्यसो हो भने जनताले अब के गर्छ त, नागरिकले अब के गर्छ त भन्दा आफूभित्रबाट आफ्नो दल, आफूभित्रबाट आफ्नो विचार, आफूभित्रबाट आफ्नो नेतृत्व, होइन, जनताले खोजी गर्छ। त्यो खोजी गर्ने क्रममा पुराना दलहरूभित्रको पुनर्गठन पनि हुनसक्छ र नयाँ दलहरूको विकास पनि हुनसक्छ। तर अहिलेकै नेतृत्व, अहिलेकै दल र यही चल्ते चलाते तरिका जुन छ नि, निरन्तरता, यो निरन्तरतामा काहीँ न काहीँ क्रमभङ्ग भएन भने नेपाल राज्य र हाम्रो राष्ट्रको चाहिँ उन्नति, तपाईँ हामीले अपेक्षा गरेको उन्नति चाहिँ किमार्थ सम्भव छैन। ल,
अब त्यसो हुँदा नि अहिलेको मूलधारको भनिएका दलहरूको जुन नेतृत्व छ नि त्यसलाई विस्थापित गरेर त्यही दलमा नयाँ पात्रहरू जन्मिने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
त्यो पनि एउटा उपाय त हो, त्यो सम्भावनालाई म अस्वीकार गर्दिनँ। तर त्यो पनि अलिक प्रखर भइरहेको छैन क्या, किनभने अझै एक दशक नेतृत्व उनीहरूले छोड्ने देखाइरहेको छैन नि। जस्तो प्रचण्डले म पार्टीको नेतृत्व छोड्दिनँ भन्नुभएको छ, होइन? अब देउपा र ओलीको दुधी कार्यकालको कुरा छ, जस्तै 4 वर्ष बाँकी छ उहाँहरूको। उहाँहरूले अब कुन महाधिवेशनमा अध्यक्षमा विधान संशोधन गरेर चाहिँ फेरि उठ्नुहुन्छ कि अब नेतृत्व हस्तान्तरण गर्नुहुन्छ, अब त्यो पनि हेर्न बाँकी छ, होइन? अरू कतिपय दलले त महाधिवेशनै गरेका छैनन्। अब महाधिवेशनै नगरेका दलहरूको नेतृत्व परिवर्तन कसरी हुन्छ त्यो भन्न सकिँदैन। त्यसैले नेतृत्वमा धेरै ठुलो परिवर्तन अहिले तत्काल सम्भव देखिँदैन। यदि त्यो भइदिएको भए त्यो चाहिँ एउटा निकास हुन्थ्यो, फेरि त्यो एउटा निकास हुन्थ्यो, तर त्यो निकासको त्यो बाटो पनि अहिले बन्द छ क्या।
अहिले जति दलहरू छन् नि ती बाहेक जस्तो नयाँ भनिएका पनि पुरानाका सेटेलाइट पार्टीहरू जस्तो भए भनिरहँदा नयाँ अरू दलहरू आएर अहिलेका दलहरूलाई विस्थापन गर्ने सम्भावना चाहिँ
त्यो चाहिँ हेर्नुहोस्, अब सामान्य अवस्थामा चाहिँ त्यो आउन सक्दैन। त्यसरी एउटा दल निर्वाचन आयोगमा दर्ता भयो, वार जनताले भोट दिए अनि एउटा नयाँ दल आयो भन्ने मोडेलबाट नयाँ दल आउन सक्दैन मेरो विचारमा। अहिले भएकै कुनै दलले धेरै भोट बढाउन पनि सक्दैन, 1-2% तलमाथि हुन्छ, यही रिपिट हुन्छ। फेरि यदि नयाँ राजनीतिक आन्दोलन हुन सकियो, नयाँ नागरिक आन्दोलन हुन सक्यो, नयाँ राष्ट्रिय जागरण हुन सक्यो भने चाहिँ त्यो सम्भव छ।
अब तपाईँले पछाडि फर्कन सक्दैन भनेर भनिरहँदा नि यो अहिलेकै अवस्थामा सुधार हुन सक्दैन भन्ने तपाईँकै मतसँग राप्रपाका अध्यक्षले पनि अहिलेको यो जे अवस्था छ यसबाट चाहिँ सुधार सम्भव छैन, अब नयाँ खालको सम्झौता गर्नुपर्छ भन्न थाल्नुभयो क्या।
हो,
अलिकति जनमत पनि बढे जस्तो देखिन्छ,
होइन, थोरै उहाँहरूको अलिकति बढेर उहाँहरू फुर्किनु भएको हो, होइन? अहिलेको यथास्थितिवादले काम दिँदैन भन्ने कुरा त सत्य हो, तर यथास्थितिले त काम दिइरहेको छैन भने भूततिर फर्केर हुन्छ त, त्यो त झन् हुँदैन। अब बहुदलीय लोकतन्त्रले काम गरेन, निरङ्कुश राजतन्त्र ल्याउँ, निर्दलीय पञ्चायती ल्याउँ, जहाँ न्याय राणा शासन ल्याउँ, अनि त्यस्तो सम्झौता कसले गरिदिन्छ र त्यो के आशाले त्यो भनेको थियो?
अलिअलि जनमत चाहिँ बढे जस्तो देखिँदैन। जस्तो
होइन, यस्तो हुन्छ कि नेपालमा जनमत त कति कति राप्रपा या राजतन्त्रवादीहरूको या निरङ्कुशतावादी अधिनायकवादी तत्त्वहरूको जनसमर्थनको आधार कतिलाई मान्ने, होइन? यिनीहरू त 30-35 वर्ष भयो त यिनीहरूको पनि पार्टी खोलेको। राप्रपा भन्ने पार्टी अहिलेको हो र उसले म्याक्सिमम् भोट अहिलेसम्म कति ल्याएको छ त?
भन्दा 19% भोट 51 सालमा ल्याएको थियो सायद सबैभन्दा धेरै। तर त्योभन्दा माथि त 10% भन्दा त यिनीहरूको भोट कहिले पनि कटेको छैन। अहिले पाएको भोट कति हो त? 6%, 7% पनि छैन, 6 पोइन्ट समथिङ कति छ होइन? भने म चाहिँ के भन्छु भने 10%सम्म भोट आउन्जेलसम्म मैले राजावादीहरूको भोटलाई उल्लेखनीय भोटै मान्दिनँ। किन त्यति राजावादी त भइहाल्छन् नि त। हिजो 30 वर्ष 240 वर्ष राजा भएको, 104 वर्ष राणा शासन चलेको, 30 वर्ष पञ्चायत चलेको, तिनीहरूका आसेपासेहरू, सन्तानहरू होइन, त्यो तिनीहरूको खानदानहरू, तिनीहरूको भोटले त्यति भोट त भइहाल्छ नि, कुन ठुलो कुरो हो?
भनेको पूर्व राजाको त्यो भेटघाट अथवा सक्रियता अनि राजावादीहरू हौसिएको पनि।
राप्रपा या राजावादीहरूले जुनसुकै धारले, राप्रपा हुन् या दुर्गा प्रसाई हुन्, अरू को को हुन् थाहा छैन मलाई, उनीहरूले 5 देखि 10% भोट ल्याउनुलाई मैले कुनै ठुलो उल्लेखनीय घटना पनि मान्दिनँ, धेरै महत्त्व दिएर राजनीतिक चर्चा पनि गर्दिनँ र त्यति जनमतले नेपालको लोकतन्त्रलाई उल्टाउन पनि सक्दैन, राजतन्त्र ल्याउन पनि सक्दैन र खासमा भन्ने हो भने नेपालको लोकतन्त्र उल्टिँदा पनि उल्टिँदैन। यो निरन्तर अगाडि बढ्छ कि होइन? र अगाडि बढिसकेको समाजलाई पछाडि फर्काउँछु भन्ने जुन उहाँहरूको भनाइ छ त्यो चाहिँ एक प्रकारको के भन्ने त्यो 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 त्यसको उत्तर पनि दिन जरुरी छैन क्या। त्यो निरर्थक चिजहरूको, असान्दर्भिक चिजहरूको, बेमतलबका चिजहरूको उत्तर दिइरहनु जरुरी छैन।
त्यसो भए अन्तिममा यसो भन्न सकिन्छ, जे जे बिग्रिएका छन् त्यसलाई सुधार गर्नका लागि नागरिक स्तरबाटै आन्दोलन हुन्छ र त्यसले नेपाली राजनीति अगाडि लिएर जान्छ।
हुन्छ हो, नागरिक स्तरबाटै आन्दोलन हुन्छ। त्यसको दुईटा उद्देश्य हुन्छ, एउटा यथास्थितिवादलाई तोड्ने, अर्को प्रतिगमनको सम्भावनालाई प्रतिवाद गर्ने। त्यस्तो नागरिक आन्दोलन चाहिन्छ क्या हामीलाई, होइन? राजावादीहरू धेरै धेरै चुरीफुरी गरे र अहिलेका काङ्ग्रेस कम्युनिस्टहरूले उनीहरूलाई रोक्न सकेनन् भने नागरिक आफै अगाडि आएर उनीहरूलाई रोकिदिन्छ क्या। किन भविष्यवादी शक्तिले त वर्तमानवादी यथास्थितिवादी शक्तिसँग मात्रै सङ्घर्ष गर्दैन नि, भूतवादी शक्तिसँग पनि सङ्घर्ष गर्छ। यो पाटो साथीहरूले बुझिरहनु भएको छैन क्या। अहिलेको काङ्ग्रेस कम्युनिस्टसँग जति मान्छेहरू असन्तुष्ट छन् ती सबै हामी राजावादीमा आउँछन् भन्ने उहाँहरूको जुन यो बचकना सोच छ नि, त्यो बचकना सोचबाट उहाँहरूले मुक्ति पाए हुन्छ क्या। काङ्ग्रेस कम्युनिस्टसँग र अहिलेको संसदभित्रको 14 दलसँग त मान्छे असन्तुष्ट छन्, अहिलेको राज्य र सरकारसँग त मान्छे असन्तुष्ट छन्, अहिलेको अर्थतन्त्र र प्रणालीसँग त मान्छे असन्तुष्ट छन्, त्यो सत्य हो। तर त्यसको अर्थ मान्छेले खोजेको चाहिँ योभन्दा राम्रो हो क्या, हिजोको भन्दा पनि राम्रो, अहिलेको भन्दा पनि राम्रो। मान्छेहरू कहाँ तपाईँको हेर्नुहोस्, अहिले नेपालीहरू विश्वभरि छरिएर त तपाईँले सिङ्गापुर देखिसके, स्विजरल्यान्ड देखिसके, युरोपको विकास देखिसके नेपालीहरू। अब नेपालीहरू तपाईँको राणा शासनतिर पञ्चायततिर फर्किन्छन् भनेर तपाईँ पत्याउनुहुन्छ? त्यो त हामीलाई त अझ धेरै छिटो छिटो राम्रो भएन भन्ने पो असन्तुष्टि हो त। यो त कस्तो कुरो नबुझेको होला।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लेखक तथा नागरिक अभियन्ता डम्बर खतिवडा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।